गरौँ भनेको तर भाइलाई प्र्याङ्क, म आज भाइलाई प्र्याङ्क गर्न।
कलेज नगएको आज? उठ, कलेज किन नगएको?
के हो?
यहाँ के छ? के हो यो? कसले राखेको हो त?
मैले राखेको होइन, मलाई थाहा पनि छैन, यो सिरानी मैले चलाएको पनि छैन।
बोलाई।
कसम आमा मैले
हेलो साथीहरू, नमस्ते छोडले, welcome back to new video. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। अनि म चाहिँ खानासाना बनाएर अनि अब खाना लागेको, अब छोरो स्कुल जाने बेला भइसक्यो नि त मेरो त। अनि आज चाहिँ साथीहरू खतरा होइन, खतरा प्र्याङ्क त गरौँ भनेको तर भाइलाई प्र्याङ्क, म आज भाइलाई प्र्याङ्क गर्न गइरहेको छु होइन। भाइ चाहिँ आज कलेज नगइकन सुतिरहेछ। अनि म चाहिँ अब त्यसलाई उठाउँछु, कलेज पनि जानु छैन यताउता भनेर गाली गर्छु। अनि त्यसपछि चाहिँ त्यसको ओछ्यान मिलाएको जस्तो गरेर साथीहरू आज के प्र्याङ्क भने भाइले चाहिँ चुरोट खाँदो रहेछ, त्यो सिरानी मुनि चुरोट छ त भनेर गाली गर्दै त्यसलाई त्यो प्र्याङ्क गर्छु। हेरौँ त्यसको रियाक्सन कस्तो हुन्छ। अनि मेरो साथमा साथ दिने चाहिँ यता मेरो छोरो पनि छ।
हेलो सबैजना नमस्ते।
हेलो। अनि म चाहिँ लिल कलेज पनि नगएको यताउता भन्दै गाली गर्दै अनि त्यसको ओछ्यानहरू झुलहरू पनि उठाएकै छैन नि त, झुलहरू मिलाएको जस्तो गरिदिन्छ। अनि त्यसपछि सिरानी मुनिबाट चाहिँ चुरोट भेट्यो भनेर त्यसलाई अनि गाली गर्छु। म चाहिँ हेर्नु होला कति भइसक्यो, 8:10 भइसक्यो। अब एकछिनमा खाना पनि खानुपर्ने हुन्छ, किनभने बाबुले फेरि स्कुल जानु ढिलो हुन्छ नि त, त्यही भएर ढिलो नगरिकन हतार हतार उयो चुरोट लिएर आउँछु म चाहिँ। चुरोट साथीहरू, स्मोकिङ प्र्याङ्क हेर्दै गर्नुहोला, चुरोट लिएर आउँछु।
के बाबु?
लिइसकेँ मैले यो साथीहरू, लिइसकेँ।
चाउचाउ दिउँ न। चाउचाउ।
रेडी हो।
रोहित, हजुर, माम खाने बेला भयो अब। हुन्छ। ओइ भाइ, भाइ किन कलेज नगएको आज? हँ?
बिरामी छु क्या म।
के भयो? हँ? कलेज पनि जाँदैन। यो तन्ना पनि के गरे हो सबै? उठ ओइ, भात खानु
हेलो,
उठ न, भोक लागेको छैन? कलेज किन नगएको, के भएको?
बिरामी छु क्या म।
बिरामी त बिरामी, के बिरामी भन्नु परेन? हँ? हँ? के भन्छ? हँ? के भने? हँ? तैँले भनेकै छैन? हँ हँ मात्रै गरेर। हँ? हँ? के भने?
ए होइन, जानु जानु
अनि के बिरामी भएको छ भन्न अनि? हँ?
आफै निको हुन्छ डक्टरले भने
त्यही त के हो त अनि बिरामी चाहिँ के हो त?
डिस्टर्ब नगर्नु भने।
डक्टरले।
डिस्टर्ब नगर्ने पनि बिरामी हुन्छ। हँ, डिस्टर्ब नगर्ने के बिरामी हो?
त्यही त नि, बिरामी मान्छेहरूले त्यस्तो गर्नुहुन्छ त हुँदैन नि।
डिस्टर्ब चाहिँ के त अनि मैले के गरेँ? छिटो उठ,
एकछिनमा खान्छु क्या म, खाना म नखाने,
छिटो सँगसँगै खाने, फेरि नखाने भने म त
एकछिनमा खान्छु क्या। अब म एक घन्टापछि उठ्छु, भाँडा ए लुगा धुन्छु, अनि मेरो धुन्छु नि,
लुगा कहाँ छ धुनु? त्यो हो, लुगा पनि मिलाएर राख्नु पर्दैन।
अनि भात खान्छु। अनि त्यो भएर राखेको क्या धुनु परेर।
छिटो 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 छिटो। यो के गरेको? यो मेरो
के गरेर मैले
किन त्यता त्यता फर्केको? मान्छेले यसरी पल्टेर कुल्चिँदा बिग्रिँदैन,
जहिले त्यहीँ राख्छु त म।
अनि त उता फर्किँदैन,
कहाँ म सिरानीमा सुत्छु, भुइँतिर सुत्छु,
फर्किँदा ढाडले कुल्चिँदैन।
यसरी फर्किन्छ यसरी।
ए दुईटा दुईटा सिरानी लाएर सुतेछ, यति अर्को अर्को सिरानी लाउनु हुँदैन, कुप्रे हुन्छ नि, थाहा छ छैन?
ल ल
उठ क्या उठ छिटो, कलेजमा पनि जाँदैन,
एकछिन हौ, छ्या
छिटो उठ।
यहीँ ल्याइदिनु भात।
छिटो उठ है,
ल ल ल आउँछु, 5 मिनट 5 मिनटमा आउँछु म।
कलेज पनि गएको छैन, छिटो। भान्साको लुगा आइरन गरिदिनु पर्ने,
त्यही त जानु नआएर गएर आउँछु क्या।
छिटो उठ न त अनि, छिटो उठ, छिटो उठ।
उठे भएन
खै न त अनि, खै
ल
उठ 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 उठ। कलेज किन नगएको? के बिरामी भएको छ भन्दा पनि भन्दैन। हँ, के बिरामी भएको छ? छिटो। भान्जालाई अब 7 बजे लिन जानुपर्ने स्कुल। ए बेलुका बेलुका आजभोलि त अब हिजोदेखि ट्युसन हिजोदेखि पढाएको त कति बजे?
किन?
ठ्याक्कै 7 बजे छुट्टी हुन्छ। आज 6 क्लासको के अरे रवि म्यामले पढाउनुहुन्छ 7 बजे। फेरि यहाँ के आयो? छिटो भाइ, तेरो सिरानी मुनि के छ?
के छ
अब तैँले पिटा खाइस् नि अब।
के छ
तेरो तैँले यो तेरो सिरानी मुनि यहाँ के छ? के हो यो?
के हो
तैँले चुरोट खाँदो रहेछ होइन?
यो? मैले राखेको होइन,
कसले राखेको हो त?
मैले राखेको होइन, मलाई थाहा पनि छैन। यो सिरानी मैले चलाएको पनि छैन,
झुट नबोल है।
कसम आमा मैले ल्याएको होइन, यो
कसले ल्याएको हो त?
अँ, मलाई राति चुरोट गनाएको जस्तो लागिरहेको थियो।
मैले ल्याएको होइन,
कहिले बनाएको थियो चुरोट?
खै हिजो राति चुरोट गर्न जस्तो लागिरहेको थियो।
चुरोट खाएको छ तैँले?
आमा कसम मैले खाएको छैन।
कहाँबाट आयो त्यो?
यो मैले ल्याएको पनि होइन, यो मैले
मसँग झुट नबोल है। यहाँ बस, यहाँ बस छिटो। तैँले चुरोट खरै छैन? म मम्मीलाई भनिदिन्छु अब, मम्मीलाई भनिदिन्छु अब म मम्मीलाई।
छोड्नु।
के हेरेको?
अनि के छ?
हो कि होइन भन। यो पहिला यहाँ भन, यहाँ पहिला भन, यहाँ भन पहिला।
यो के हो? यो के हो?
प्र्याङ्क गरेको जस्तो ठिकै थाहा भयो।
प्र्याङ्क गर्ने भनेको मलाई हाँस उठेर हो क्या, नत्र भए तैँले एकछिन त रियाक्सन आम्मा कसम मैले नि हो भनिरहेको थियो।
ए अँ।
थाहा पाइहाल्यो नि साथीहरू, हाँस उठेर क्या मलाई।
अलि लुकाउने छ र।
मेरो यहाँ नङ मात्रै दुख्यो।
त्यो हो अघिदेखि किन ल्याङ गरिरहेछ भनिरहेको छु क्या म।
हेर हेर मेरो ए साथीहरू, हाँस उठ्यो नत्र भए त ल तैँले साँच्चीकै हो भनेको थियो कि थिएन ल भन त?
मैले कहिले हो भने
मतलब होइन क्या, यो कहाँबाट आयो भन्ने, यो मैले भिडियो बनाउनुको लागि हो भन्ने तँलाई सुरुमा लागेको थियो त।
मलाई थाहा थियो त मैले ल्याएकै होइन भनेर। अनि
अनि भिडियो बनाउनु होइन भने त लागिरहेको थियो नि।
के मलाई के थाहा त कसरी आयो त्यो त भन्नु परेन नि मैले।
साथीहरू सुरुमा त खतरा रियाक्सन दिएको थियो, आम्मा कसम मैले हेरी यो कहाँबाट आयो मलाई थाहा छैन भनिरहेको थियो। अनि रोहितले पनि अँ मलाई राति चुरोट गनाएको जस्तो लागिरहेको थियो भन्दाखेरि त रोहितलाई गरेर हेरिरहेको थियो। यो हेर अब तल लगेर फेरि फिर्ता दिनु कि के गर्नु,
बेच्नु त्यो पैसा मलाई दिनु, मलाई किन प्र्याङ्क गरेको?
ल त आफै बेचेर लि।
ए सम्झिनु
यो अब के गर्नु, यो तल फिर्ता दिनु पनि दिँदैन होला,
फाल्दैन।
पैसा दिएर ल्याइसकेपछि होइन। ल
राख्दिनँ, काललाई लगिदिनु,
को काले?
काली मामा।
कालेलाई लगिदिन्छ अरे। कसको काले? लु यहीँ राखिदिन्छु। अनि साथीहरू अहिलेसम्म चाहिँ त्यस्तो थाहा छैन मेरो भाइले चुरोट खाने चाहिँ अहिलेसम्म। कहिलेकाहीँ यसो फ्यामिलीसँग साथीभाइहरूसँग रमाइलो गर्नुको लागि कहिलेकाहीँ यसो रक्सीहरू खायो भने, तर चुरोटहरू खाएको चाहिँ अहिलेसम्म थाहा छैन। यत्रो भयो होइन, खाने भएको भए त एक न एक दिन थाहा पाउनु पर्ने। म यहाँ बसेको अब एक वर्ष हुन लागिसक्यो, त्यही पनि म दरो प्र्याङ्क गर्छु आज भने चाहिँ हाँस उठेर नसक्यो, हाँस उठिहाल्यो। हाँस उठेपछि त्यसले पक्कै भिडियो भनेपछि त यताउता छटपट हेरिहाल्यो नि, त्यसपछि त देखिहाल्यो नि ऊ त्यहाँ दराजमा राखेको थिएँ। ल साथीहरू यस्तै भयो, त्यही पनि हल्का चाहिँ खतरा रियाक्सन आएको थियो। ल अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ खाना पनि पकाइसकेँ। अनि खानामा चाहिँ आज टिङ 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 तरकारी।
भाइ
ओके, कस्तो लाग्यो प्र्याङ्क? कस्तो लाग्यो भन्दै नि त।
ताइन त्यो।
के को ताइन तुई? एकछिन खतरा रियाक्सन देख्दै मलाई हाँस नउठेको भए चाहिँ खत्रै हुन्थ्यो, तर हाँस उठिहालेँ यो मुखलाई म। ल हेर्दै गर्नु होला, अब हामी खाना खान्छौँ। ल हामीले चाहिँ खानासाना खाएर पनि बाबु स्कुल पनि गइसक्यो। अनि आज चाहिँ मैले खतरा प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ, तर आफूलाई हाँस उठेर सकिनँ। यस्तै हो अब कहिलेकाहीँ होइन। फुल भिडियो वाच गर्नुभयो होला, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला भन्दै अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।